सिन्धुलीको पहाडमा ढुङ्गा र माटोले बनेको त्यो सानो घरको भित्तामा अँध्यारो बाक्लो हुँदै थियो। बाहिर जुन थिएन, भित्र अँगेनोको आगो निभ्न लागेको थियो। धुवाको एउटा मसिनो धर्सो कोठामा मडारिँदै थियो, त्यसको गन्धमा दाउरा र ओसको मिश्रित बास्ना थियो। त्यही धिपधिपे उज्यालोमा सुनिताले श्रीमानको पुरानो तस्बिरमा औँला डुलाइन्। रमेशको हाँसो कति फराकिलो, कति आशाले भरिएको। आँखामा सपनाको चमक थियो। त्यो हाँसो हेर्दा हेर्दै 2 महिना बितिसकेको थियो। खाडीबाट नियमित आउने पैसा नआएको पनि 3 हप्ता नाघिसकेको थियो। उनको संसार यही पीडादायी प्रतीक्षामा खुम्चिएको थियो। चिठी आएन, खबर आयो, तर कर्कश फोनमा। उनले नचिनेको मान्छेको आवाज थियो, रमेशसँगै काम गर्ने कोही। फोनको लाइनमा घरघराहट थियो, आवाज स्पष्ट थिएन। "एउटा दुर्घटना भयो, रमेश हराइरहेको छ, शव छैन, कुनै विवरण छैन।" यति भनेर फोन काटियो। केही दिनपछि म्यानपावर एजेन्सीको स्थानीय दलाल घरमै आयो। उसले केही नोटका मुठा उसको अगाडि राखिदियो। "यो सान्त्वना रकम हो," उसले रुखो स्वरमा भन्यो, "धेरै झन्झट नगर्नु।" रमेश घाइते मात्र भएको होला वा कतै हराएको होला भन्ने झिनो आशामा टाँसिँदै सुनिताले घरको एउटै भैँसी बेचिन्, सानो झोलामा दुई जोर लुगा हालिन् र काठमाडौँ जाने लामो घुमाउरो बसको यात्रामा निस्किन्। सहरको कोलाहलपूर्ण भुलभुलैयामा उनले ग्लोबल म्यानपावर सोल्युसन्सको चम्किलो कार्यालय फेला पारिन्। घन्टौंसम्म कसैले वास्ता गरेन। सोधपुछ कक्षको कुर्सीमा बसेर उनले आउने जाने मानिसहरू र बजिरहने फोनको घन्टीलाई हेरिरहिन्। धेरै पछि मालिक भीम थापासँग 5 मिनेटको समय मिल्यो। ऊ चिल्लो र नम्र थियो। उसको महँगो सुट उनको धुलौटे साडीको संसारभन्दा धेरै परको थियो। उसले नक्कली सहानुभूति देखाउँदै उनको कुरा सुन्यो। त्यसपछि उसले रमेशले कम्पनीको पेस्की लिएर भागेको हुन सक्ने बतायो। "यस्तो भइरहन्छ," उसले काँध उचाल्दै भन्यो। उसले दलालले दिए जति नै रकमको अर्को मुठो अगाडि सार्यो। सुनिता डराएकी थिइन्, तर भित्र कतैबाट एउटा साहस जाग्यो। उनले पैसा अस्वीकार गरिन्। उनको शोक अब क्रोधमा बदलिसकेको थियो। उनी त्यहाँबाट निस्केर सिधै प्रहरी चौकी पुगिन्, तर ड्युटीमा रहेको अफिसरले उनको कुरा सुनेर लामो सास फेर्यो। "यो श्रम विवाद हो, यसमा हामी केही गर्न सक्दैनौँ," भन्दै उसले उनलाई पन्छाइदियो। हारेर आत्मसमर्पण गर्ने अवस्थामा पुगेर उनी चौकीको सिँढीमा बसिन्। सहरको धुलो र गाडीको आवाजले उनलाई निसासिन लागेको थियो। यहीँ उनले हरिबालाई भेटिन्, एक वृद्ध किसान जसका थकित आँखामा उनकै जस्तो निराशा झल्किन्थ्यो। उनले सुनिताको कथा सुनेका रहेछन्। उनका छोरालाई पनि यही एजेन्सीले त्यही देश पठाएको थियो। 6 महिना अघि ऊ पनि त्यसै गरी बेपत्ता भएको थियो। कथा उस्तै थियो, सान्त्वना रकमको रकम पनि उही थियो। यो कुनै दुःखद दुर्घटना थिएन, यो एउटा षड्यन्त्र थियो। सुनिता सामु अब एउटा विकल्प थियो: बाँकी रहेको थोरै पैसा लिएर आफ्नो गाउँको परिचित चोकमा फर्कने वा यो शत्रुतापूर्ण सहरमा बसेर असम्भव देखिने लडाईँ लड्ने। हरिबाको काँपिरहेको हातलाई हेरेर उनले आफ्नो निर्णय गरिन्, उनी बस्नेछिन्। वृद्धले आफ्नो पुरानो वालेटबाट एउटा खुम्चिएको तस्बिर निकाले। उनले त्यो तस्बिर सुनितातिर सारे। "यो मेरो किरण हो," उनको स्वर भाँचिएको थियो। "उनीहरूले उसलाई पनि लगे।" सुनिताले ती वृद्धको निराश आँखाबाट तस्बिरमा मुस्कुराइरहेको अनुहारमा हेरिन्। पहिलो पटक उनले बुझिन्, यो लडाईँ अब उनको मात्र रहेन, उनीहरूको भइसकेको थियो। 2 हप्ता बितिसकेको थियो। हरेक बिहान सूर्यको पहिलो किरणले काठमाडौँको धुलोलाई सुनौलो बनाउनु अघि नै सुनिता र हरिबा वैदेशिक रोजगार विभागको गेट अगाडि आइपुग्थे। उनीहरू केही बोल्दैनथे। गेट खुल्ने बित्तिकै भित्र छिर्थे र दिनभरि चिसो
भुइँमा बसेर पर्खिरहन्थे। दिनभरिको चिसोले उनीहरूको शरीर मात्र होइन, आशा पनि कठ्याङ्ग्रिसकेको थियो। त्यस्तै एक साँझ, जब घाम अस्ताउँदै थियो र विभागका कर्मचारीहरू घर फर्कने हतारमा थिए, एउटी महिला उनीहरूको अगाडि आएर उभिइन्। जिन्स र पुरानो ज्याकेट लगाएकी, कपाल जथाभावी बाँधिएको, उनको आँखामा एक किसिमको बेचैनी थियो। "तपाईँ सुनिता हो?" उनको आवाज खस्रो तर स्पष्ट थियो। सुनिताले झस्केर मुन्टो उठाइन्। हरिबाले शङ्काले हेरे। "म दीपा, पत्रकार।
उनले आफ्नो परिचय दिइन्। मैले तपाईहरूको बारेमा सुनेको छु। यहाँ दिनभरि बसेर केही हुँदैन, मसँग हिँड्नुहोस्। हरिबाले अविश्वासले भने, हामी कतै जाँदैनौँ। कति पत्रकार आए, फोटो खिचे, गए, केही भएन। दीपाले सुनितातिर हेरिन्। उनको नजरमा दया थिएन, एक किसिमको दृढता थियो। फोटो खिचेर समाचार छाप्दैमा न्याय मिल्दैन, काम गर्नुपर्छ। तपाईको श्रीमानको लागि लड्ने हो भने मसँग आउनुहोस्, होइन भने यहीँ चिसोमा कठ्याङ्ग्रिएर बस्नुहोस्। सुनिताले एकछिन दीपाको अनुहारमा हेरिन्। उनको मनमा के आयो कुन्नी, उनी जुरुक्क उठिन्, म आउँछु। दीपाको न्युजरुम कुनै सरकारी अड्डा जस्तो थिएन। त्यो एउटा अस्तव्यस्त संसार थियो। पुराना पत्रिकाहरूको खात, चुरोटको गन्ध र चिसो कफीको बास्नाले हावा भरिएको थियो। कम्प्युटरको मधुरो आवाज र बाहिर सडकको कोलाहलले एउटा अनौठो वातावरण बनाएको थियो। भीम थापाको सफा, चम्किलो र डरलाग्दो अफिसको ठिक उल्टो यो ठाउँ अस्तव्यस्त भए पनि सुरक्षित लाग्यो। यहाँ जानकारीको शक्ति थियो, पैसाको होइन। दीपाले एउटा कुर्सीमा बस्न इसारा गरिन् र आफै एउटा तातो चिया र बिस्कुट ल्याएर दिइन्। पहिला यो खानुहोस्, भोकै लड्न सकिँदैन। सुनिताले केही बोलिनन्। उनले चुपचाप चिया पिइन्। कति दिनपछि पेटमा तातो परेको थियो। दीपाले एउटा पोको उनको हातमा थमाइदिइन्। यो लगाउनुहोस्, सफा छ। पोकोमा एउटा साधारण सुतीको कुर्ता सुरुवाल थियो। सुनिताले आफ्नो मैलो, यात्राले चाउरिएको साडी हेरिन् र चुपचाप उठेर कुनामा लुगा फेरिन्। सफा लुगा लगाएपछि उनलाई अलिकति भए पनि मान्छे भएको महसुस भयो। उनले आफ्नो कपाललाई कसेर बाँधिन्। उनको बाहिरी रूप शान्त देखिन्थ्यो, तर भित्र छटपटी उस्तै थियो। दीपा आफ्नो कुर्सीमा बसेर फोनमा कसैसँग कुरा गर्दै थिइन्। उनको आवाज छिटो र चर्को थियो। उनी कहिले सिगरेट सल्काउँथिन्, कहिले त्यसलाई कानमा सिउर्थिन्। उनको हरेक मुभमेन्टमा एक किसिमको हतार देखिन्थ्यो। होइन, रमेश नाम गरेको मान्छेको कुनै रेकर्डै छैन, किरण अरू कोही पनि छैन, उनी फोनमा भन्दै थिइन्। एकचोटि फेरि राम्ररी हेर्नुहोस् त, सबैको नाम छ मसँग। सुनिताको मुटु चिसो भयो। एकछिनको मौनतापछि दीपाको अनुहार बदलियो। उनले फोन राखिन् र सुनितातिर हेरिन्। उनको आँखामा अनौठो चमक थियो। सुनिता, उनको आवाज गम्भीर थियो, तपाईको श्रीमान र अरू कोही पनि कहिले नेपालबाट बाहिर गएनन्। सुनिताले बुझिनन्, के भन्नुभएको? उनीहरूको भिसा, वर्क पर्मिट सबै नक्कली थियो। अध्यागमन विभागमा उनीहरू देश छोडेर गएको कुनै आधिकारिक रेकर्ड छैन। दीपाले टेबलमा मुक्का हानिन्। यो विदेशमा भएको लापरवाही होइन, यो यहीँ नेपालभित्रैबाट रचिएको मानव बेचबिखन र ठगीको षड्यन्त्र हो। उनीहरू कहिले प्लेन चढेका थिएनन्। सुनिताको टाउको घुमियो। उनको श्रीमान हराएको होइन, उनलाई सुरुदेखि नै धोका दिइएको थियो। आशाको जुन सानो त्यान्द्रो थियो, त्यो पनि चुडियो। उनको मनमा आक्रोश र पीडाको एउटा नयाँ लहर उठ्यो। दीपा उठिन् र कोठामा यताउता हिँड्न थालिन्। अब बल्ल खेल सुरु भयो। उनले भित्तामा टाँसिएको एउटा सेतो बोर्डमा केही लेख्न थालिन्। अब हामीलाई प्रमाण चाहियो, त्यो हामीसँग छ। अब हामीलाई सिस्टमभित्रको एउटा मान्छे चाहियो जसले यो प्रमाणलाई प्रयोग गर्न सकोस्। उनले सुनितातिर फर्केर भनिन्, परराष्ट्र मन्त्रालयमा एकजना सहसचिव छन्। मैले उनको बारेमा कयौं लेख लेखेको छु, नयाँ युगका सुधारक भनेर। उनी हाम्रो एउटै आशा हुन्। उनी सफा छन्, उनी सफा छन्। दीपाले सुनितालाई के भन्नुपर्छ, कसरी भन्नुपर्छ भनेर सिकाउन थालिन्। हरेक शब्द, हरेक वाक्य। उनले सुनिताको डरलाई आत्मविश्वासमा बदल्ने कोसिस गरिन्। अनि आफ्नो दराजबाट एउटा सस्तो मोबाइल निकालेर सुनिताको हातमा राखिदिइन्। यो भीम थापाको संसार अँध्यारो कोठामा बोलिने झुटमा टिकेको छ, दीपाले भनिन्। अबदेखि तपाईँ ऊ वा उसको मान्छेको नजिक हुँदा यो सधैँ अन हुनुपर्छ, सधैँ। परराष्ट्र मन्त्रालयको भवन पुरानो र भव्य थियो। पालिस गरिएका तर खिइएका भुइँ, मधुरो बत्ती र छतमा बिस्तारै घुमिरहेका पुराना पंखाहरूले वातावरणलाई गम्भीर बनाएको थियो। सहसचिवको कार्यकक्ष त्यो कर्मचारी तन्त्रको भुलभुलैयाभित्र शक्तिको एउटा टापु जस्तो थियो। गहरौँ काठको डेस्क, छालाका कुर्सीहरू र भित्तामा झुन्ड्याइएका प्रमाणपत्रहरू। यो वातावरणले सुनिता जस्ती गाउँकी महिलालाई सानो र निरीह महसुस गराउन सक्थ्यो। तर आज सुनिता फरक थिइन्।
दिपाले दिएको सफा कुर्ता लगाएकी, कपाल सफासँग बाँधेकी उनको ढाड सोझो थियो। उनको आवाजमा अब डर होइन, दृढता थियो। सहसचिव करिब 45 वर्षका, चिटिक्क परेको दौरा सुरुवाल र नेपाली टोपीमा थिए। उनको अनुहारमा शालीनता र आत्मविश्वास झल्किन्थ्यो। उनले सुनितालाई बस्न आग्रह गरे र उनको कुरा ध्यान दिएर सुने। सुनिताले स्पष्ट र बलियो आवाजमा बोलिन्। उनले सबै नक्कली कागजातहरू, अध्यागमनको रेकर्ड नभएको प्रमाण र भीम थापाको झुटलाई एक एक गरेर प्रस्तुत गरिन्। सहसचिवको अनुहारमा चिन्ता र आक्रोश देखियो। उनले कागजपत्रहरू हेरे र टाउको हल्लाए। यो त भयानक अपराध हो, देशको इज्जतमाथि नै प्रहार हो। उनको आवाजमा सहानुभूति थियो। तपाईले हिम्मत गर्नुभयो बहिनी, म तपाईलाई विश्वास दिलाउँछु। तुरन्तै अनुसन्धान सुरु हुनेछ। भीम थापाको लाइसेन्स तत्काल निलम्बन गरिनेछ। पहिलो पटक सुनिताले विजयको महसुस गरिन्। उनको छातीबाट ठूलो भारी हटेझैँ भयो। आँखा रसाए। आखिर सिस्टममा एउटा असल मान्छे त रहेछ। उनले कृतज्ञताले सहसचिवलाई हेरिन्। तर त्यो एउटा पासो थियो। उनीहरू अफिसबाट बाहिर निकल्ने बित्तिकै सहसचिवले आफ्नो फोन उठायो र एउटा नम्बर डायल गर्यो। हाकिम उनीहरू भर्खरै यहाँ आएका थिए, सबै प्रमाण लिएर। उसले फोनमा भन्यो, उनीहरूको पूरा योजना यही हो। भीम थापाले तुरन्तै कदम चाल्यो। मन्त्रालयले कुनै कारबाही सुरु गर्नु अघि नै उसले पत्रकार सम्मेलन आयोजना गर्यो। सुनिता र दिपा न्युजरुममा खुसियाली मनाउने तयारीमा थिइन्। दिपाले चिया मगाएकी थिइन्। त्यही बेला अफिसको टिभीमा ब्रेकिङ न्युज आयो। स्क्रिनमा भीम थापाको हँसिलो अनुहार देखियो। उसले आफूलाई पीडितको रूपमा प्रस्तुत गर्यो। उसले दाबी गर्यो कि रमेशले अरू कामदारहरूको पैसा लिएर भागेको थियो र अहिले उसकी दुःखी श्रीमतीले उसँग पैसा असुल्न खोजिरहेकी छ। उसले सुनिताले दिएका प्रमाणहरूलाई नै उनीहरूको विरुद्धमा प्रयोग गर्यो, त्यसलाई एउटा नयाँ कथामा बङ्ग्याएर। सुनिताको विजय खरानीमा परिणत भयो। उनी एक्लै थिइन्, सडकमा उद्देश्यहीन भौतारिरहेकी। अरू परिवारहरू डराएर उनलाई छोडिसकेका थिए। उनीहरूको फोन बन्द थियो। दिपाको सम्पादकले मुद्दाको डरले समाचार रोकिसकेको थियो र दिपालाई निलम्बन गरिदिएको थियो। सुनिता एउटा पत्रिका पसल अगाडि रोकिइन्। पहिलो पृष्ठमा उनको एउटा नराम्रो, नचाहँदा नचाहँदै खिचिएको फोटो थियो। त्यसको छेउमा भीम थापाको मुस्काइरहेको व्यावसायिक तस्बिर। हेडलाइनले चिच्याएर भन्दै थियो, पैसा असुल्ने षड्यन्त्रको पर्दाफास, गाउँकी महिलाको झुटले इमान्दार व्यवसायीलाई खतरा। अरू परिवारहरू गइसकेका थिए। दिपालाई चुप गराइएको थियो। सारा सहरको नजरमा उनी न्याय खोज्ने पीडित होइन, खलनायक थिइन्। उनको श्रीमान चोर थियो र उनी झुट बोल्ने महिला। उनी पूर्ण रूपमा नितान्त एक्ली थिइन्।
हारले उनलाई पिटेको थिएन, खोक्रो बनाएको थियो। काठमाडौँको सडकमा उनी हिँड्दा पनि हिँडे जस्तो लाग्दैनथ्यो, बगिरहेको हुन्थ्यो। मानिसहरूको भिड, गाडीको हर्न, पसलको कोलाहल केहीले पनि उनलाई छुँदैनथ्यो। उनी एउटा सिसाको बाकसभित्र थिइन्, जहाँ बाहिरको आवाज त आउँथ्यो तर त्यसको कुनै अर्थ लाग्दैनथ्यो। सहसचिवको धोकाले उनको विश्वासको अन्तिम त्यान्द्रो पनि चुडालेको थियो। दिपा निलम्बित थिइन्। हरिबा र अरू परिवारहरू आफ्नो गाउँ फर्किसकेका थिए। उनी पूर्ण रूपमा नितान्त एक्ली थिइन्। त्यो रात डेराको चिसो कोठामा भोकै पल्टिरहँदा उनको सस्तो मोबाइल बज्यो। दिपाको नम्बर थियो। अफिस आउनुस्, दिपाको आवाज थकित तर दृढ थियो। अहिले नै। दिपाको न्युजरुम मध्यरातमा झन अस्तव्यस्त देखिन्थ्यो। कम्प्युटरको मोनिटरबाट निस्केको एउटा कठोर सेतो प्रकाशले मात्र कोठालाई उज्यालो बनाएको थियो। त्यो प्रकाशले चुरोटको धुवाँका रेखाहरू र हावामा तैरिरहेका धुलोका कणहरूलाई स्पष्ट देखाउँथ्यो। भुइँमा कागजपत्र छरपष्ट थिए। टेबलमा कफीका खाली कपहरू र एस्ट्रे भरिएको थियो। हावामा चुरोट, चिसो कफी र कागजको बास्ना थियो। दिपा मनिटरमा आँखा गाडेर बसेकी थिइन्। निलम्बनले उनलाई रोकेको थिएन, झन खतरनाक बनाएको थियो। उनको अनुहारमा हप्तौंको अनिद्रा प्रष्ट देखिन्थ्यो। आउनुस्, उनले सुनितालाई नहेरी भनिन्। सुनिता चुपचाप कुर्सीमा बसिन्। दिपाले एउटा प्रिन्टरबाट तातो कागज निकालिन्। कागजको किनारा अझै तातो थियो। उनले त्यो कागज टेबलमा बत्तीको ठिक मुनि राखिन्। त्यो एउटा ब्याङ्क स्टेटमेन्ट जस्तो देखिन्थ्यो। मैले एउटा पुरानो साथीलाई गुहारे, उसले जागिर नै दाउमा लगायो। दिपाले कागजमा औँलाले ट्याप गरिन्। यो हेर्नुस्। त्यो एउटा वायर ट्रान्सफरको रेकर्ड थियो।
भीम थापाको एउटा नसुनेको कम्पनीको नामबाट मलेसियाको एउटा खातामा ठूलो रकम पठाइएको थियो। रकम यति ठूलो थियो कि सुनिताले शून्य गन्न पनि सकिनन्। तर त्योभन्दा भयानक त मिति थियो। रमेश हराएको भनिएको ठिक भोलिपल्टको मिति। सुनिताले कागजलाई घुरिन्। अक्षरहरू नाच्न थाले। उनको टाउकोभित्र एउटा अनौठो सन्नाटा छायो। बाहिरको संसार हरायो। उनको मनको कुनै गहिरो कुनामा जहाँ उनले एउटा डरलाग्दो शङ्कालाई ताला लगाएर राखेकी थिइन्, त्यो ताला आज आफै टुट्यो। त्यो शङ्का सर्पझैँ बाहिर निस्कियो र उनको पुरै शरीरमा विषसरी फैलियो। यो पैसाको लेनदेन थियो। रमेश हराएको थिएन, उसलाई बेचिएको थियो। होइन, उसले आफैलाई बेचेको थियो। सुनिताको श्वास रोकियो। आँखाबाट आँसु आएन, बरु एउटा अनौठो चिसोले उनको शरीरलाई जकर्यो। यो लडाईँ रमेशको नाम सफा गर्नका लागि कहिल्यै थिएन। यो त एउटा यस्तो सत्य बाहिर ल्याउनका लागि थियो जुन उनको व्यक्तिगत दुःखभन्दा धेरै ठूलो र अन्ध्यारो थियो। अब के गर्ने? दीपाको आवाजले उनलाई झस्कायो। सुनिताले आँखा उठाइन्। उनको नजरमा अब पीडा थिएन, एउटा कठोर र स्पष्ट संकल्प थियो। भोलि मन्त्रालयमा सार्वजनिक उजुरी हाल्छु, सबै प्रमाणसहित। त्यो रात उनी डेरा फर्किँदा बाटो अन्ध्यारो र सुनसान थियो। एउटा मात्र फ्युज गएको बत्ती टिमटिमाउँदै थियो। टाढा कतै कुकुर भुकेको आवाज आयो। उनले भोलिको योजना मनमा नै बनाउँदै थिइन् जब उनको छेउमा एउटा कालो कार आएर बेसरी ब्रेक लगायो। टायरको कर्कश आवाजले गल्लीको सन्नाटालाई चिरियो। ढोका खुलियो। दुईजना मान्छे निस्किए र उनले केही सोच्न नपाउँदै उनीहरूले सुनिताको पाखुरामा समातेर उनलाई भित्र हुत्याए। ढोका ड्याममा बन्द भयो। गाडीको भित्री भाग अन्ध्यारो र शान्त थियो। बाहिरको सहरको कोलाहल पुरै गायब भएको थियो। महँगो अत्तर र एयर फ्रेसनरको कृत्रिम बास्ना हावामा फैलिएको थियो। छालाको सिट चिसो थियो। झ्यालको टिन्टेड गिलासमा उनको आफ्नै डरले सेतिएको अनुहारको धुमिलो प्रतिबिम्ब देखियो। पछाडिको अन्ध्यारो कुनाबाट एउटा आवाज आयो, नडराउनु सुनिताजी। भीम थापा। उसले एउटा गाढा रङ्गको सुट लगाएको थियो जसले गाडीभित्रको थोरै प्रकाशलाई पनि सोसे जस्तो देखिन्थ्यो। उसको नाडीमा सुनको बाक्लो घडी चम्कियो। उसको अनुहारमा कुनै रिस थिएन, बरु एउटा दिक्क लाग्दो चिल्लो मुस्कान थियो। ऊ कुनै टकरावको लागि होइन, एउटा सामान्य व्यापारिक सम्झौताको लागि बसेको जस्तो देखिन्थ्यो। सुनिताको शरीर काठझैँ कडा भयो। उनले बोल्न खोजिन्, तर घाँटीबाट आवाज निस्किएन। थापा अलिकति अगाडि सर्यो। उसले एउटा मोटो खैरो खाम सुनिताको काखमा राखिदियो। खामभित्र नोटका बिटाहरूको वजनले उनको काख गल्यो। यो लिनुस्, घर जानुस् अनि आफ्नो श्रीमानलाई एउटा असल मान्छेको रूपमा याद गर्नुस्। उसको आवाज महभन्दा गुलियो थियो। यो पैसाले तपाईँको जिन्दगी बन्छ। गाउँमा घर बनाउनुस्, सुखले बस्नुस्। सुनिता जमेझै बसिरहिन्। उनले त्यो खामलाई हेरिरहिन्, मानौ त्यो एउटा विषालु सर्प हो। उनको मौनता देखेर थापाको मुस्कान हरायो। उसको अनुहारमा हल्का घृणा देखियो। ए, कुरो बुझ्नु भएन? उसले आफ्नो खल्तीबाट एउटा महँगो स्मार्टफोन निकाल्यो। स्क्रिनको उज्यालोले उसको अनुहारलाई अझ डरलाग्दो बनायो। उसले एउटा भिडियो बजायो। त्यो रमेश थियो। ऊ एउटा उज्यालो घमाइलो समुद्र किनारमा थियो। नीलो आकाश, सेतो बालुवा। उसले रङ्गीन सर्ट लगाएको थियो जसको टाँक खुल्लै थियो। ऊ हाँसिरहेको थियो, स्वस्थ, खुसी र चिन्तामुक्त देखिन्थ्यो। कुनै बेला सुनिताको यादमा दयालु देखिने त्यो अनुहार अहिले आफ्नो खुसीमा क्रूर र व्यङ्ग्यात्मक देखिरहेको थियो। भिडियोको टिनको जस्तो आवाज गाडीको सन्नाटामा गुन्जियो। रमेशको हाँसो सुनिताको कानमा बजिरह्यो। धोका, सम्पूर्ण निरपेक्ष धोका। जुन मान्छेको लागि उनी महिनौदेखि लडिरहेकी थिइन्, जसको सम्झनामा उनले आँसु बगाएकी थिइन्, त्यो मान्छे कहिल्यै पीडित थिएन, ऊ त यो अपराधको हिस्सेदार थियो। थापाले फोन खल्तीमा हाल्यो। अब दुईटा बाटो छ। उसले अन्तिम चाल चाल्यो। यो पैसा लिनुस् अनि आफ्नो श्रीमानको इज्जत जोगाउनुस्। गाउँमा सबैले उसलाई राम्रो मान्छे सम्झिनेछन्। वा यो पैसालाई इन्कार गर्नुस् अनि म यो भिडियो इन्टरनेटमा हालिदिन्छु। सबैले थाहा पाउनेछन् कि तपाईँको श्रीमान चोर र ठग थियो र तपाईँ एउटी ठगकी श्रीमती। सधैँको लागि तपाईँको बेइज्जत हुनेछ।
त्यो क्षण गाडीको अन्ध्यारोमा सुनिताको भित्र केही टुट्यो, तर त्यो टुटाइमा एउटा अनौठो शक्ति थियो। उनको दुःख, उनको पीडा सबै बाफ बनेर उड्यो। त्यसको ठाउँमा एउटा चिसो, हिराझैँ कठोर सङ्कल्प जन्मियो। उनले थापाको घमण्डी अनुहारलाई छेड्ने गरी हेरिन्। उनको आँखामा अब हरिबा र अरू परिवारहरूको अनुहार नाच्यो, ती वास्तविक पीडितहरू जसलाई थापाले मात्र होइन, उनकै श्रीमानले पनि धोका दिएको थियो। उनको लडाईँ रमेशको लागि कहिल्यै थिएन, यो त उनीहरूका लागि थियो। उनको हात बिस्तारै आफ्नो कुर्ताको खल्तीभित्र पस्यो। दीपाले दिएको सस्तो फोन उनको औँलाले छोयो। उनले रेकर्ड गर्ने बटनलाई नङले दबाइन्। एउटा सानो महसुस नहुने क्लिक भयो। उनले टाउको उठाइन्। उनको आवाज आश्चर्यजनक रूपमा शान्त थियो। भनेपछि तपाईँ र रमेशले यो सबै योजना सँगै बनाउनु भएको थियो? थापा हाँस्यो। उसलाई लाग्यो उनी मोलतोल गर्दैछन्। हो, ऊ बाठो थियो, तर तिमी जस्तो जिद्दी श्रीमती पाउँछ भन्ने उसलाई थाहा थिएन। अब धेरै कुरा नगर, यो पैसा लिऊ र आफ्नो बाटो लाग। तपाईँले उसलाई पैसा दिनुभयो र अरू सबैको पैसा आफै राख्नुभयो, होइन त? सुनिताले सोधिन्, मानौ उनी कुनै सामान्य कुरा बुझ्न खोज्दैछन्। हो, मैले नै मिलाएको हुँ सबै, थापाले अधीर हुँदै भन्यो, अब लिन्छेस् कि लिँदैनस्? सुनिताले उसको आँखामा हेरिन्। त्यहाँ अब डरको कुनै अंश थिएन। उनले त्यो पैसाको खाम उठाइन् र उसको खुट्टामा फ्याँकिदिन्। नोटका बिटाहरू गाडीको म्याटमा छरिए। मेरो श्रीमानको इज्जत उसको झुटसँगै मरिसक्यो। उनको आवाज चिसो र धारिलो थियो। अब तपाईँको पालो। भोलिपल्ट बिहान मन्त्रालयको भव्य भवनमा भीम थापा आफ्ना वकिलहरूसँग कुरा गर्दै थियो। ऊ आत्मविश्वासले भरिएको थियो। तर जब उसले सुनितालाई भवनको लामो करिडोरमा आफूतिर आउँदै गरेको देख्यो, उसको अनुहारको रङ उड्यो। सुनिता हिजोकी निरीह महिला थिइनन्। उनको ढाड सोझो थियो, चालमा एक किसिमको दृढता थियो र उनको नजर सिधा र कठोर थियो। उनी एक क्षण पनि नरोकी स्तब्ध भएको भीम थापालाई पार गर्दै सहसचिवको कार्यकक्षतिर लागिन्। उनले सबै कुरा टेबलमा राखिन्। नक्कली कागजातहरू, दीपाले पत्ता लगाएको वित्तीय रेकर्ड र सबैभन्दा महत्त्वपूर्ण त्यो सानो सस्तो फोन जसले रातको अन्ध्यारोमा एउटा शक्तिशाली मान्छेको अपराध रेकर्ड गरेको थियो। महिनाहरू बिते। सिन्धुलीको गाउँ जाने धुलाम्मे बाटो उस्तै थियो। वरपरका हरिया डाँडाहरू र फराकिलो आकाश पनि उस्तै थिए। तर अब सुनिताका लागि यी कुराहरूको अर्थ फेरिएको थियो। यो अब उनको भोलापनको संसार थिएन, यो उनको नयाँ उद्देश्यको पृष्ठभूमि थियो। उनी बाटोमा उभिरहेकी थिइन्, तर उनको आँखा क्षितिजतिर कसैलाई कुरिरहेको थिएन जो कहिल्यै फर्केर आउने छैन। उनको वरिपरि गाउँका केही युवतीहरू थिए, कसैका श्रीमान विदेश जाने तर्खारमा थिए, कसैका दाजुभाइ। सुनिताको हातमा श्रीमानको फोटो थिएन। उनको हातमा कागजातको एउटा फाइल थियो। कानुनी फर्महरू, सरकारी सहायता संस्थाहरूको सम्पर्क नम्बर, विदेश जानु अघि ध्यान दिनुपर्ने कुराहरूको सूची। उनले क्रिस्प रङ्गीन साडी लगाएकी थिइन्। उनको हिँडाई र बोलाइमा सहरको आत्मविश्वास झल्किन्थ्यो। उनी आफ्ना श्रीमानको अनुपस्थितिले परिभाषित थिइनन्। उनी आफ्नो आफ्नै शक्तिशाली अटल उपस्थितिले चिनिन्थिन्।